नमस्ते, welcome to today's lecture. आजको यस लेक्चरमा हामी म्याथमेटिकल फिजिक्सको कौची इन्टिग्रल फर्मुलाको बारेमा डिस्कसन गर्नेछौँ। योभन्दा प्रिभियस भिडियोमा हामीले कौची इन्टिग्रल थ्योरमको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। So if a function fz is analytic on a closed contour C and within the interior region bounded by C, the Cauchy integral formula states that integral fz y z minus z naught अनि z dz equal to 2 pi I f z naught हुन्छ। भनेपछि यो यहाँ हेर्नुहोस् त, यो फिगरमा के रहेको छ भने एउटा कन्टुर रहेको छ, क्लोज कन्टुर रहेको छ सी, अनि यसभित्र एउटा अर्को पनि रहेको छ, यसमा एउटा अर्को पनि रहेको छ र यसमा एउटा के रहेको छ, एकदमै निग्लिजिबल ग्याप रहेको छ। यो दुईटाको बिचमा के छ त, निग्लिजिबल ग्याप रहेको छ। सो यो कन्टुरको यदि डिरेक्सन सी रहेको छ भने यसमा हाम्रो के छ त, यो भित्रको कन्टुरभित्रको कन्टुरमा के रहेको छ, जेड not एउटा के रहेको छ, पोइन्ट रहेको छ। अनि यो क्यापिटल सीमा एउटा जेड रहेको छ। यो आर भनेपछि त रेडियस अफ the के छ त, स्मल कन्टुरको रहेछ, रेडियस रहेको छ, and theta with the angle. So यसबाट हामीले के फाइन्ड गर्नु पर्यो भने यो इक्वल टु यो कसरी हुन्छ। सो अकर्डिङ टु हामीले कौची इन्टिग्रल थ्योरममा के पढेछौँ भने according to Cauchy integral theorem, Cauchy integral थ्योरमको state के थियो भने कन्टुरको वरिपरिको यदि फङ्सन एफजेड एनालाइटिक छ भने अराउन्ड the कन्टुरको के हुन्छ, इन्टिग्रल जिरो हुन्छ। के हुन्छ त, जिरो हुन्छ। यदि हामीले के पढेको थियौँ भने एफ डिजेड इक्वल टु के हुन्छ त, जिरो हुन्छ, यो पढेका थियौँ। सो यसैले हामी एप्लाई गर्छौँ। So F integral C F Z Z minus Z naught and dz, त्यसपछि minus C one F Z Z minus Z naught, त्यस्तै अर्को Z minus C two F Z Z minus Z naught and dz, अनि plus C one F Z Z Z minus Z naught dz equal to zero. यसमा हामीले के युज गरेछौँ भने यो एउटा ठुलो कन्टुर रहेको छ, यो ठुलो कन्टुर रहेको छ भने यो सी क्यापिटल सी, अनि त्यसपछि हेर्नुहोस् त यसको डाइरेक्सन यो सी वान र सी टू रहेको छ। सो यो सी वान यदि के छ भने प्लस छ, सी वान प्लस छ, अनि यसको सेम डाइरेक्सनमा के छ भने अर्को सी वान छ भने अर्को सी वान एउटा प्लस भयो भने एउटा माइनस भयो, यसको के छ त अपोजिटमा छ। एन्ड एउटा यो के छ त, यो सी टू रहेको छ। यो सी टू के रहेको छ भने पनि यस फिगरलाई हेर्छौँ हामी, यो एउटा बिग कन्टुर सी रहेको छ, त्यसपछि यो भित्र एउटा सी टू रहेको छ, अनि यसमा एउटा निग्लिजिबल ग्याप रहेको छ। निग्लिजिबल ग्याप यो C one plus C one, अनि यो यसको अपोजिटमा रहेको छ, इक्वल एन्ड अपोजिट डाइरेक्सनमा रहेको छ। यो हाम्रो जेड not रहेको छ, अनि यो सी टू रहेको छ भने यसको डाइरेक्सन यस्तो छ। सो इन्क्लोज यसलाई लेख्दाखेरि सी क्यापिटल सी भयो, अनि त्यसपछि अर्को के छ त, C one minus C one, अर्को इक्वल एन्ड अपोजिट डाइरेक्सनमा रहेको छ सी वान प्लस अनि माइनस सी टू। सो यो फर्ममा हामी यसलाई लेखेका छौँ, यो फर्ममा लेखेका छौँ हामीले। यो सी वान प्लस र सी वान माइनसवाला के हुन्छ त, क्यान्सल हुन्छ, that is the यो र यो मात्र बाँकी रहन्छ हाम्रो। So integral C F Z Z naught Z minus Z naught dz, अब यो माइनस छ, यो बाँकी सी टूवाला अर्कोपट्टि जाँदा के हुन्छ त, प्लस हुन्छ। So C two F Z Z minus Z naught dz, यो हाम्रो रह्यो। Z minus Z naught equal to कति हुन्छ, R E to the power I theta हुन्छ। यो हामीले पोलर रिप्रेजेन्टेसनबाट के छ त अलरेडी पढिसकेका छौँ, पोलर रिप्रेजेन्टेसनमा यो पढिसकेका छौँ। Z minus Z naught equal to R to the power I theta हुन्छ भनेपछि जेड इक्वल टु कति हुन्छ भने Z naught plus R E I theta रहेको छ, वेयर are is the के छ त एकदम स्मल रेडियस रहेको छ। सो अब F Z Z naught minus Z minus Z naught dz equal to, अब यो भनेपछि हेर्नुहोस् त, यो कन्टुर भनेपछि के छ त 360 डिग्रीको छ भने that is the यसको इन्टरभल कति हुन्छ, 0 to 2 pi, 0 to 2 pi. So यसमा हामीले अब यसलाई के लेख्छौँ त, 0 टु यसलाई इन्टिग्रेसन गर्दाखेरि 0 टु 2 पाई, अनि एफ जेड, जेड भनेको के छ त, जेड भनेको Z naught plus R E I theta, अनि त्यसपछि डिजेड रहेको छ, डिजेड भनेपछि कति त फेरि Z naught plus R E I theta, अनि तल Z minus Z naught कति छ हाम्रो? Z minus Z naught, that is the REI theta। यति गर्दाखेरि यसलाई integration 0 to 2 pi, 0 to 2 pi भएपछि अब F Z naught REI theta, यसको इन्टिग्रेसन भनेपछि यसको के हुन्छ त? यसको जिरो हुन्छ, यसको जिरो हुन्छ जेड नटको derivative, and I R I e to the power I theta भनेपछि e to the power I theta, अनि तल चाहिँ के त? आरइआई थिटा। यसको हामीले डेरिभेटिभ गर्यो, यसलाई डेरिभेटिभ। सो हेर्नुहोस् त, आर आर के भयो त? क्यान्सल भयो, आर आर क्यान्सल भयो र ई थिटा ई थिटा पनि के भयो त? क्यान्सल भयो। सो माथि के बाँकी रह्यो त? यो डी थिटा पनि भयो। ओके, विथ रेस्पेक्ट टु थिटामा हामीले डेरिभेटिभ गरेका छौँ। So 0 to 2 pi, 0 to 2 pi, यसमा बाँकी F Z naught RE to the power I theta, तल चाहिँ I I अनि के त यसमा डी थिटा बाँकी रह्यो। I D theta चाहिँ के भयो त? बाँकी रह्यो। सो अब यसमा हामीले के गर्छौँ त? अब यसलाई अझै are tends to zero राख्दाखेरि यसमा के हुन्छ? Are tends to zero हामी एप्लाई गऱ्यो भने यसमा अब कति हुन्छ? C equal to F Z dz minus Z naught equal to 2 0 to 2 pi। अब यसमा के बाँकी रह्यो त? यो भनेपछि जिरो भयो, जिरो हामी राख्दाखेरि टेन्स टु जिरो आरको value, so that is F Z I d theta, I d theta भयो। अब यो भनेपछि कन्स्ट्यान्ट भइसकेपछि यो बाहिर आयो, so I F Z naught theta अनि 0 to 2 pi d theta। अब यसलाई इन्टिग्रेसन गर्छौँ हामी। सो यसको इन्टिग्रेसन डी थिटा कति हुन्छ त? थिटा नै हुन्छ, that is a 0 to 2 pi, बाहिर हाम्रो यो छ I F Z not. हेर्नुहोस् त, अब यसमा के हुन्छ त नि? 2 pi minus 0, 2 pi minus 0 I F Z naught theta, that is the 2 pi IF Z naught। यो हाम्रो फाइनल के छ त? प्रुभ गर्नुपर्ने यति नै हो। प्रुभ गर्नुपर्ने F Z Z minus Z naught dz equal to 2 pi IF Z naught। यो हाम्रो के छ? स्टेटमेन्ट नै रहेको थियो, यो नै प्रुभ गर्नुपर्छ हामीले। सो हाम्रो यो के भयो त? This is the Cauchy integral formula। वा यदि हाम्रो if z naught is inside the contour, inside the contour भित्र छ भने हाम्रो के हुन्छ त? 2 पाई IF हुन्छ। यदि आउटसाइड अफ the छ भने, आउटसाइड अफ the contour छ भने जिरो हुन्छ। So if z is outside the contour, so this is हाम्रो के छ त? This is Cauchy integral formula. Thank you.